बिर्तामोड नगर खेलकुद विकास समिति को आयोजनामा बिर्तामोडमा अन्तरपालिका महिला फुटबल प्रतियोगिता हुने भएको छ। माघ 26 गतेदेखि फागुन 5 गतेसम्म प्रतियोगिता सञ्चालन गरिने समितिले आज आयोजित पत्रकार भेटघाटमा जनाएको हो। नगर खेलकुद विकास समितिले पहिलो पटक महिलाहरूका लागि फुटबल प्रतियोगिता आयोजना गर्न लागेको समितिका अध्यक्ष विकास गिरीले जानकारी दिए। उनका अनुसार प्रतियोगिताको विजेताले 3 लाख रुपियाँ र उपविजेताले 1,50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। समितिका सचिव विसन लिम्बुका अनुसार डोमालाल राजवंशी रङ्गशालामा आयोजना गरिएको प्रतियोगितामा 10 वटा पालिकाको सहभागिता रहनेछ। प्रतियोगिता आयोजना गर्न 34 लाख खर्च लाग्ने अनुमान गरिएको प्रचार संयोजक विशाल अग्रवालले जानकारी दिए। पत्रकार सम्मेलनमा बोल्दै बिर्तामोड नगर प्रमुख पवित्रा महतरा प्रसाईले महिला खेलाडी उत्पादन गर्ने र खेल क्षेत्रलाई प्रवर्धन गर्दै लैजाने नीति अनुसार प्रतियोगिता आयोजना गरिएको बताइन्। उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले महिला खेलाडी उत्पादनका लागि सिप तथा क्षमताको विकासमा लाग्नुपर्ने बेला आएको बताउँदै यस प्रकारका खेलहरूले थप हौसला दिने विश्वास व्यक्त गरे। त्यस्तै झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष भगीरथ आले मामाले पछिल्लो समय महिला खेलाडीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाइरहेकाले यस प्रकारको प्रतियोगिताले खेलाडी उत्पादनमा थप मद्दत पुग्ने धारणा व्यक्त गरे।